हेलो साथीहरू, गुड इभिनिङ। हेर्नुहोस्, आज मैले ल्याएको छु ग्वाली माछा। साइली बजार गएको थिएँ हो, त्यहाँ हेरेको मैले ठुलो एउटा ग्वाली माछा रहेछ। हेर्नुहोस्, र मैले यो 3 पावा ल्याएको छु ग्वाली माछा। अनि यसको लागि मैले मसलाहरू चाहिँ मैले यहाँ रेडी बनाएको छु। यहाँ लसुन, प्याज, टमाटर, खोर्सानी, यहाँ तपाईँको छ हर्दी, कश्मीरी लाल मिर्च, नुन। अनि यहाँ चाहिँ छ मैले तोरी पिनेर छानेको तोरी र यसमा मैले चारवटा यस्तो काजु हालेको छु है। त्यो पिनेर चाहिँ मैले छानेको, यसको डस्ट यहाँ छ है, यो त काम लाग्दैन, ल अचार खाँदा हुन्छ हामीले है, प्याजमा हालेर। र अब म माछा बनाउन जाँदैछु है। सबभन्दा फर्स्ट म कराईमा तपाईँको यो पेस्ट हाल्दैछु प्यानमा है। पेस्ट हालेँ है, त्यहाँबाट म यो मसला हाल्नु जाँदैछु। अब यसमा म तेल हाल्दैछु है। ग्वालीमा चाहिँ राम्रो कुरो के हो भन्दाखेरि चाहिँ ग्वालीमा चाहिँ तपाईँको फ्याट चाहिँ हुँदैन माछामा हो, पङ्गजमा जस्तो फ्याट चाहिँ हुँदैन यसमा। अब यसलाई म मोल्दैछु मजाले हेर्नुहोस्, म मजाले मिक्स गर्दैछु म है। मिक्स भइसक्यो। अब यो माथिबाट म तपाईँको यो चालेको तोरी पानी हाल्दैछु। हेर्नुहोस्, यसरी तोरी पिनेर हाल्यो भने चाहिँ माछामा त्यो छोक्रा बस्दैन तोरीको, अनि चिसो अनि तितो हुँदैन। अब यो माथि माछा हालिदिन्छु। हेर्नुहोस् साथी, हेर्नुहोस्, मेरो यो प्यान अलिकति सानो भएछ, तर केही छैन, माछा पाक्यो भने भइहाल्छ है। हेर्नुहोस्, अहिले नै हेर्नुहोस् यसको कलर कस्तो दामी कलर छ है।
मेरो अचारको गन्ध
यति मैले ग्यास बालिसकेँ, अब मैले माछा पकाइदिएको छु माथिबाट है। हेर्नुहोस्, अब यसमा एकैचोटि माछा पकाउनु पानी हाल्नुपर्छ, किनभने भरे फेरि माछा पाकिसकेपछि पानी हाल्नु मिल्दैन हो। र एकैचोटि पानी हालिदिनुहुन्छ यसमा। किन ग्वाली माछा यो काँचो हो, फ्राई भएको छैन र यसलाई पकाउनु टाइम लाग्छ है। अब यसलाई म छोपिदिन्छु। हेर्नुहोस्, आगो बल्दैछ र त्यो। अब यसलाई म खोल्दैछु। हेर्नुहोस्, 5-7 मिनट भयो। अब यसलाई म माछा पल्टाउँदैछु। साथीहरू, अब फेरि यसलाई म छोपिदिन्छु। साथी, अब मैले खोल्न जाँदैछु। हेर्नुहोस्, 15 मिनट 20 मिनट भयो। अब यसमा म माछा पाक्यो है। अब यसमा धनियाँ पत्ता हाल्छु। यति हेर्नुहोस्, धनियाँ पत्ता हाल्दै अब यसलाई म छोपिदिन्छु है। अनि म यसको ग्यास अफ गरिदिन्छु है। र मेरो माछा रेडी भयो। अब तपाईँलाई यो रेसिपी कस्तो लाग्यो? सिम्पल रेसिपी हो ग्वाली माछा बनाउने है। तपाईँलाई मन पऱ्यो मन परेन तपाईँले लाइक कमेन्ट सेयर गरिदिनु होला। र आजलाई यति नै, टाटा बाई बाई। हेर्नुहोस् त त्यो माछाको कलर। अब यसमा म अलिकति काँचो खानेतेल टक्कै हालिदिन्छु अनि यसलाई अलिकति चलाइदिन्छु। हेर्नुहोस्,
लिपस्टिक लाउनु नपाएको यो अनुहारमै नभए जत्तिकै लागिसक्यो।
हेर्नुहोस् त्यो माछा तपाईँलाई कस्तो लाग्यो कुनै त्यो लाइक सेयर कमेन्ट गरिदिनु होला है।